त्यसरी सुरेश पाण्डे सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हाम्रो नै बोल्दैन कोही किन भन्ने शीर्षक छ शार्दुल विक्रीडित छन्दमा। हाम्रो नै धरती भएर पनि यो बोल्दैन कोही किन, सीमाती लिपुलेकको सब कुरा खोल्दैन कोही किन। बाटो भारतको बन्यो सहजले हाम्रो हुँदा त्यो धरा, खायौ के भनलौ लुकेर जनले बोल्दैन कोही बर। नेता मात्र रहेर के सदनमा हाँक्छौ र सत्ता सधैँ, नेपाली धरती डुलेर दुनियाँ भन्दैछ हाम्रो अझै। बस्छौ मौन सधैँ बनेर पदमा नेपाल खोज्दा पनि, साँच्चै यी सदिया र देशहरूले ठान्छन् गुलामी अनि। किल्ला चारवटा छ भित्र असली नेपाल हाम्रो घर, खान्छौ देश र स्वाभिमान सजिलै बेचेर भाषा पर। बोल्दैनौ किन फेरि देश जननी लुट्दा यहाँ झन् वर, सत्ताभित्र बसेर काम नगरी खान्छौ सबैले तर। हामी भित्र छ स्वाभिमान अझ यो राख्छौ झुकाई शिर, टेक्दा भारतले यता जमिनमा दुख्ने भयो आखिर। केही भन्न सक्यौँ भने पनि अझै हट्ने थियो उपर, डाँडा पर्वतले विशाल रहँदा देशै छ यो सुन्दर। नेता भ्रष्ट भयौ सधैँ अवनीमा दुर्भाग्य हाम्रो तर, हाम्रो देश अझै उठेन कहिले बिग्रेर हाम्रो घर। गर्छौ काम सही भने सदनमा सम्मान दिन्छौ अनि, गर्दैनौ त भने सुकाम जन।